नमस्कार, सुदूर सन्देश टेलिभिजनको यस संवाद श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यस कार्यक्रममा उपस्थित अतिथिज्यूसँग सुदूरपश्चिमको वर्तमान अवस्था, विकास निर्माण लगायतका विषयवस्तुहरूमा कुराकानी गर्दै आइरहेका छौँ। आज हामीले नेकपा एमालेका नेता तथा सुदूरपश्चिम प्रदेश सभा सदस्य धर्मराज पाठकजीसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग सुदूरपश्चिमको विकास, अहिलेको अवस्था र यो सुदूरपश्चिमलाई अगाडि बढाउन गर्न सकिने उपाय अथवा के गर्न सकिन्छ भन्ने विषयवस्तुलाई समेटेर कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ धर्मजी कार्यक्रम संवादमा।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
सन्चै छु।
हजुर, अनि यहाँ अब प्रदेशसभा सदस्यको रूपमा अहिले काम गरिरहनु भएको छ। खास गरेर प्रदेश संरचनाको आइसकेपछि भनौँ न, सुदूरपश्चिमको विकास अथवा सुदूरपश्चिमको अवस्थालाई सरसर्ती हेर्दाखेरि यहाँले कसरी हेरिरहनु भएको छ?
अब हामी यो 2072 सालमा आफ्नै जनप्रतिनिधिहरू मार्फत संविधान निर्माण गरिसकेपछि हामी एउटा नयाँ खालको शासकीय संरचनामा प्रवेश गर्यौँ। पहिले राज्य सत्ताको चरित्र चाहिँ एकात्मक थियो, शासन प्रणालीको स्वरूप चाहिँ केन्द्रीकृत थियो। त्यसले चाहिँ विकास र समृद्धिको जनताको आकांक्षालाई पुरा गर्न सकेन, पछाडि पारिएका वर्ग समुदायलाई अधिकार सम्पन्न बनाउन सकेन भन्ने ठहर भएपछि हामी चाहिँ सङ्घीय संरचनामा चाहिँ प्रवेश गर्यौँ। र यो सङ्घीयताको अभ्यास गर्ने सन्दर्भमा हामी नयाँ अभ्यासमा चाहिँ छौँ। शासन प्रणालीका हिसाबले पनि, राज्य सत्ताको चरित्रका हिसाबले पनि हामी नयाँ अभ्यासमा चाहिँ अहिले छौँ। र त्यो ढङ्गले हामी करिब 7 वर्ष नयाँ संरचनामा प्रवेश गरेको अवस्था चाहिँ छ। र सुदूरपश्चिमको सन्दर्भमा कुरा गर्ने हो भने पहिलो कार्यकाल त अलि धेरै नयाँ संरचनामा गइसकेपछि त्यसका कानुनी प्रबन्धहरू, संरचनागत प्रबन्धहरू लगायतका कामहरूमा चाहिँ बढ्ता बिते। र अहिलेको पछिल्लो 2-4 वर्ष यता हेर्ने हो भने अब सुदूरपश्चिमको विकास र समृद्धिको आकांक्षा र सुदूरपश्चिममा जुन खालको एउटा गरिबी, पछौटेपन जुन छ त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरा अर्को कुरा, यो कुरामा चाहिँ हामीले अलि बढ्ता काम गर्नुपर्ने थियो। तर जनताको अपेक्षा एउटा खालको चाहिँ रहेको चाहिँ छ र त्यो अपेक्षा अनुरूप चाहिँ काम त्यति धेरै गति लिन सकेन कि भन्ने खालको समीक्षा हामीले पनि गरिरहेका चाहिँ छौँ। वास्तवमा नयाँ संरचनामा हामीले तलसम्म शासन पुगाउने, जनताको नजिक शासनलाई लैजाने र निर्णय गर्ने ठाउँमा, शासन गर्ने ठाउँमा जनताका प्रतिनिधिहरूलाई तल तलसम्म पुगाउने जुन अभ्यास हामीले सोचेका चाहिँ थियौँ, तर कतिपय यसका चुनौतीहरू, कतिपय अहिलेको संरचना जुन हामी अभ्यास गरिरहेका थियौँ त्यसका जटिलताका कारणले गर्दाखेरि हामीले सोचे अनुरूप चाहिँ गर्न सकिरहेको अवस्था चाहिँ छैन कि जस्तो समीक्षा गर्दा त्यसो देखिन्छ।
हजुर हजुर, जस्तो पाठकजी हिजो जस्तो केन्द्रीकृत राज्य सत्ता हुँदा र अहिले प्रदेश संरचना भइसकेपछिको विकास अथवा अवस्थालाई हेर्दा, सुदूरपश्चिमको अवस्थालाई हेर्दाखेरि केही भिन्नता पाउनु भएको छ? के छ यसप्रति यहाँको भनाइ?
अब होइन, एउटा त कुरा के भने कतिपय कुरा चाहिँ हामीले अलि यो नयाँ संरचनाका सन्दर्भमा हेर्ने हो भने अब शासन गर्ने ठाउँमा पछाडि पारिएका वर्ग समुदायहरूको पनि प्रतिनिधित्व भएको चाहिँ छ र सरकारलाई अलि नजिक, किनभने हिजो काठमाडौँले शासन गर्थ्यो र धेरै कुराहरू चाहिँ काठमाडौँमै केन्द्रित थियो, जसका कारणले गर्दाखेरि शासन गर्ने ठाउँमा जनताको पहुँच बहुत कम चाहिँ अवस्था चाहिँ थियो। र अहिले त्यो पर्सपेक्टिभबाट, त्यो दृष्टिकोणबाट हेर्ने हो भने हामीले आफ्नै नजिक, जनताको नजिक, समाजको नजिक सरकारलाई चाहिँ प्राप्त गरेका चाहिँ छौँ र धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ हामीले यसबाट प्राप्त गर्न सक्छौँ। र त्यो भित्र पनि के छ भने जस्तो संविधानमा चाहिँ सङ्घीय सरकारका, प्रदेश सरकारका र स्थानीय सरकारका एकल अधिकार र साझा अधिकारका सूचीहरू चाहिँ छन्। र प्रदेश सरकारले का एकल अधिकारका सूचीका आधारमा हेर्ने हो भने कतिपय महत्त्वपूर्ण कामहरू प्रदेश संरचनाबाट चाहिँ काम गर्न सकिने कुरा चाहिँ देखिन्छ। र यो सङ्घीय संरचनाभित्रको अर्को इकाइ भनेको स्थानीय सरकार पनि यही संरचनाभित्रको हो। यद्यपि हाम्रो बुझाइ सङ्घीयता भनेको प्रदेश संरचना मात्रै बुझिरहेका चाहिँ छौँ, त्यो गलत बुझाइ हो। स्थानीय सरकारहरू पनि यही सङ्घीयताको संरचनाभित्र हामी अभ्यास गरिरहेका छौँ र स्थानीय सरकारहरूले पनि ठुलो अवसर चाहिँ प्राप्त गरेका चाहिँ छन्, किनभने आफ्नो समाजको स्थानीय स्तरबाटै प्रतिनिधित्व गर्ने, नेतृत्व स्थापित गर्ने र त्यही बुझेका मान्छेहरूलाई शासन गर्ने र त्यहाँको वरिपरिको आफ्नो वातावरण अनुरूपमा चाहिँ विकासका कामलाई बढाउने जुन अवसर प्राप्त भएको चाहिँ छ, त्यो चाहिँ महत्त्वपूर्ण उपलब्धिको रूपमा चाहिँ हो जस्तो मलाई लाग्छ।
हजुर, जस्तो मैले यहाँ दोहोऱ्याइतिर यो प्रश्न किन यहाँसँग गरिरहेको छु भने जस्तो हिजो केन्द्र सरकारसँग हुँदाखेरि अथवा हामी सुदूरपश्चिम पछाडि पऱ्यौँ विकास भनेर केन्द्र सिंहदरबारले हामीलाई ठग्यो भन्ने हामी बहस पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ। यहाँहरू जस्ता व्यक्तित्वहरूले त्यसमा संवाद गर्नुभयो, छलफल गर्नुभयो, बहसमा पनि उत्रिनुभयो। तर सङ्घीयता आइसके जो 7 वर्षको हाम्रो अभ्यासमा सुदूरपश्चिममा सङ्घीयता आइसकेपछि यो काम भयो भन्ने त्यस्तो देखिन्छ र?
होइन, कतिपय कामहरू चाहिँ नभएका चाहिँ होइनन्, ती चाहिँ त्यस्तो चाहिँ अलि ओझेलमा चाहिँ परे।
जस्तो
तर मैले सुरुमै तपाईँलाई भने जुन अपेक्षा जनताको चाहिँ थियो त्यो अपेक्षा प्रदेश सरकारले चाहिँ मिट गर्न सकेको चाहिँ छैन, त्यसलाई पुरा गर्न सकेको छैन। जस्तै कतिपय बाटाघाटाहरू तपाईँ दार्चुलाकै कुरा गर्नुहोस् अथवा बाजुराकै तपाईँ सडकको कुरा गर्नुहोस्, धनगढीकै सडकका कुराहरू गर्नुहोस्, मूल सडकको बाटोको कुराहरू गर्नुहोस्,
यी सङ्घीयताको कारण हो भने।
यस्ता खालका बाटाका कुराहरू चाहिँ छन्। अर्को चाहिँ के छ भने शासन गर्ने ठाउँमा चाहिँ हिजो तपाईँ परिकल्पना गर्न सक्नुहुन्थ्यो दलित समुदायबाट, पछाडि पारिएका वर्ग समुदायबाट महिलाहरूको सहभागिताको कुराको सन्दर्भमा कुरा गर्ने हो भने शासन गर्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा उहाँहरूको सहभागितालाई चाहिँ सुनिश्चित गर्ने कामहरू चाहिँ गरिएको चाहिँ छ। अर्को हिजो स्रोत के थियो भने सिधै काठमाडौँ बढ्ता केन्द्रित थियो, अहिले के छ भने स्रोत विकेन्द्रित भइरहेको चाहिँ छ र त्यो स्रोत तल तलसम्म चाहिँ पुग्ने र त्यसबाट चाहिँ केही नभए पनि केही गतिविधिहरू चाहिँ गर्ने खालको वातावरण चाहिँ निर्माण गरिएको चाहिँ छ। वित्तीय हस्तान्तरण पालिकाहरूमा गर्न थालेको छ प्रदेश सरकारले, त्यो पनि एउटा महत्त्वपूर्ण कुराको रूपमा राख्न सकिन्छ। र कतिपय साझेदारीमा चाहिँ कामहरू पनि भइरहेका चाहिँ छन्, जस्तो समूहपूरक अनुदानबाट जाने रकमहरू जो स्थानीय सरकार मार्फत चाहिँ कामहरू भइरहेका चाहिँ छन्, त्यसबाट हुने गतिविधिहरू, यस्ता खालका कतिपय राम्रा कामहरू चाहिँ छन्। तर कतिपय कामहरू जसले चाहिँ केही चुनौती चाहिँ पनि छन्, जसले चाहिँ जनताले अलि बढ्ता आलोचना पनि हामी खेपिरहेका चाहिँ छौँ जनताबाट। जस्तो कि किनभने सेवा सुविधाको सन्दर्भमा अलि बढ्ता आलोचना चाहिँ छ, त्यसै गरिकन बजेट निर्माणको प्रक्रियामा अलि बढ्ता आलोचना चाहिँ छ र सङ्घीयताले जसरी फङ्सन गर्नुपर्ने हो त्यो चाहिँ हुन सकिरहेको चाहिँ छैन, त्यसका जटिलताहरू चाहिँ छन्।
हजुर हजुर।
त्यस
अनि यस्तो प्रसङ्ग चल्दा चल्दै जुन खालको एउटा राम्रो र जनताको पहुँचमा हुँदा हुँदै पनि अहिले यहाँले सुन्नु भएको छ कि छैन, जस्तो पछिल्लो समयमा सङ्घीयताप्रति मान्छेले प्रश्न उठाइरहेछ, आवश्यकता छैन भन्ने यसो चिया चौताराहरूमा बहस पनि चल्ने गरेर राजनीतिक पार्टीका केही केही लिडरहरूले पनि अब होइन सङ्घीयता आवश्यकता छैन, यो अब हुँदैन, यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने बहस पनि हामीले सुनेको छौँ। यहाँले सुन्नुभएको छ यो कुरा?
बिल्कुलै त्यो दुईटा कोणबाट आएको मैले लागेको छ। एउटा चाहिँ के छ भने कि मान्छेहरूलाई अहिले अलि बढ्ता तपाईँ सामाजिक सञ्जालदेखि लिएर अरू कुराहरूमा हेर्नुहुन्छ भने त्यो प्रतिबिम्बित हुन्छ, अलि बढी नकारात्मक ढङ्गले आएको चाहिँ छ। एउटा चाहिँ के छ भने जानेर छ, अर्को नजानेर छ भन्ने मलाई लाग्छ।
हजुर
जानेर यस अर्थमा छ कि नेपाललाई सधैँ यो अस्थिरताको भुमरीमा फसाइराख्ने शक्तिहरू पनि छन्, जसले अब हामी यसलाई अर्को शब्दावली पनि प्रयोग गर्न सक्छौँ, नियन्त्रित अस्थिरता, जसले चाहिँ आफ्नो नियन्त्रणमा राखेर अस्थिरता चाहिँ मचाइराख्ने। किनभने अहिले तपाईँको हामीले धेरै लामो समयको अभ्यासपछि करिब यो सातौँ संविधान हामी अभ्यासमा चाहिँ छौँ र हाम्रो 62-63 सालको जनआन्दोलनपछि जनताले अभिव्यक्त गरेका महत्त्वपूर्ण कुराहरू तपाईँको गणतन्त्रको मुद्दा, तपाईँ समावेशिताको मुद्दा, तपाईँ समानुपातिकको मुद्दादेखि लिएर धेरै मुद्दाहरू चाहिँ हामीले यो संविधान मार्फत चाहिँ प्राप्त गरेका चाहिँ छौँ। र यो संरचनालाई अहिले त्यसै सजिलै भत्काउन चाहिँ गाह्रो चाहिँ छ, किनभने यदि अहिले यो संरचना चाहिँदैन भने के गर्ने? संविधानको कुन चाहिँ धारा परिवर्तन गरेर यो संविधानमा चाहिँ हामीले यो संरचनालाई बदल्न सक्छौँ? त्यो एउटा दुईटा धारा बदल्दैमा त बदलिँदैन। यो त प्रस्तावनादेखि लिएर यसको अनुसूचीसम्म यसका चाहिँ यो चाहिँ अन्तर्सम्बन्धित छ। त्यसले गर्दाखेरि एउटा शक्ति के चाहन्छ भने यो संविधान प्रदेश संरचनामाथि प्रहार गरेर संविधान बदल्ने र फेरि अस्थिरता चाहिँ तपाईँको ल्याउने खालको एउटा देखिन्छ। अर्को चाहिँ फेरि जायज पनि चाहिँ एउटा टिप्पणी पनि छन् जनताको, किनभने जुन अपेक्षा जनताले गरेका चाहिँ थिए, हिजो पछाडि पारिएको सुदूरपश्चिम प्रदेश विकास र समृद्धिमा चाहिँ पछाडि पर्यो, यहाँका जनताहरू अधिकार सम्पन्न हुन सकेनन्, विकासको चाहना पुरा हुन सकेन, गरिबीको दर घट्न सकेन, त्यो काम चाहिँ प्रदेश संरचनाले गर्नुपर्थ्यो, त्यो गर्न सकेन भन्ने सन्दर्भमा जो छ त्यो जायज चाहिँ कुरा हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ जनताको तर्फबाट उठेको मुद्दामा। र त्यसमा चाहिँ हामीले कतिपय कुरा चाहिँ किन शासन प्रणाली भन्दा पनि समस्या शासकहरूमा हो मैले देखेको।
हजुर।
किनभने हामी प्रदेश संरचना अथवा सङ्घीय संरचना समस्या होइन, समस्या कहाँ हो भने शासन गर्ने व्यक्तिहरूमा समस्या हो। शासकीय मनोवृत्ति, शासकले काम गर्ने तरिका, शासकका मनोविज्ञान, शासकको शैली, कार्यशैली, त्यो चाहिँ आलोच्य चाहिँ छन्, त्यसलाई सच्याउनु चाहिँ पर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने कि अहिले सङ्घीय संरचनाभित्र पनि प्रदेश संरचनालाई काम गर्न नदिने वातावरण चाहिँ काठमाडौँले निम्त्याइरहेको चाहिँ छ। तपाईँलाई दुई चारवटा कुरा म तपाईँलाई उदाहरण दिन्छु।
हजुर।
जस्तो के छ भने प्रहरी अहिलेसम्म समायोजन भएको चाहिँ अवस्था चाहिँ छैन, प्रहरी ऐन आएको चाहिँ छैन, जो तपाईँको चाहिँ के भने प्रदेश संरचनाले मार्फत चाहिँ प्रदेशले चाहिँ त्यसलाई चलाउनु पर्थ्यो। कर्मचारी तन्त्रलाई अहिले पनि व्यवस्थित गर्न सकेको छैन, किनभने सङ्घीय निजामती ऐन अहिलेसम्म आएको चाहिँ छैन। अब शिक्षालाई आधारभूत तह, प्राथमिक तहसम्म पालिका तहलाई दिएको चाहिँ छ, तर अहिले पनि शिक्षा ऐन आएको चाहिँ छैन, जसले काम गर्नलाई चाहिँ निम्त्याइरहेको चाहिँ छ। र अर्को काठमाडौँ मानसिकता के छ भने सकेसम्म अधिकार तल दिन चाहँदैन काठमाडौँले। जस्तो अहिले पनि प्रदेश प्रमुखका निवासहरू, प्रदेशका मुख्यमन्त्रीका निवासहरू भैँसेपाटीमा ठुला ठुला भवन बिल्डिङ तपाईँले निर्माण गरेको देख्नु भएको चाहिँ छ। त्यो जरुरी थियो त? त्यो किन काठमाडौँ के चाहन्छ भने कि तल तल अधिकार नजाओस् भन्ने चाहन्छ। अर्को संवैधानिक र कानुनी जटिलता पनि छ। संवैधानिक जटिलता के छ भने हामीले संविधानको अनुसूची 9 जो प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची हुनुपर्थ्यो, तर त्यो सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची बनाइयो। त्यसले गर्दा के भने एकल अधिकारमा भएका कतिपय कुराहरू सङ्घले पनि हस्तक्षेप गर्न पाउने खालको वातावरण चाहिँ हामीले त्यहीँबाट चाहिँ निर्माण गर्ने वातावरण गर्यौँ। अर्को तपाईँलाई रमाइलो कुरा बताउँछु, कानुनी प्रबन्धको कुरा। जस्तो प्रदेशको संसदमा प्रदेशका संसदीय दलले व्हिप जारी गर्छ सांसदहरूलाई, तर कारवाही गर्ने अधिकार राजनीतिक दल सम्बन्धी ऐनले फेरि पार्टीको केन्द्रीय कमिटीलाई दिएको चाहिँ छ। अनि वास्तवमा हुनुपर्ने त प्रदेश संरचना बलियो बनाउने, पार्टीका भित्रका चाहिँ प्रदेशका चाहिँ संरचना पनि त बलियो बनाउनु पर्ने हो नि त। तर के छ भने अहिले दलहरूभित्र पनि कतिपय कामहरू चाहिँ गर्नुपर्ने अवस्था चाहिँ छ, जसले के भने अहिलेको संरचना अनुसार शासन प्रणाली हामी जे खोजिरहेका चाहिँ छौँ त्यो दलभित्र रिफ्लेक्सन हुन सकिरहेको छैन। यस्ता खालका जटिलता र चुनौतीका कारणले गर्दाखेरि प्रदेश संरचना जसरी काम गर्नुपर्ने हो त्यो हुन सकेको छैन। यो चुनौती चाहिँ छन्।
हजुर, जस्तो केन्द्रकै कारण मैले अघि जोड्न खोजेको अथवा अघि बहस उठिरहेको प्रदेशको संरचनाप्रति प्रश्न उठिरहेको कुरा यहीँनिर जोडिरहेको थिएँ कि केन्द्र अथवा काठमाडौँले नै प्रदेशलाई संस्थागत गर्न चाहिरहेको छैन, काठमाडौँलाई प्रदेशलाई बलियो बनाउन चाहिरहेको अवस्था नभएकै सन्दर्भमा प्रदेश खतरामा पर्या हो कि भन्न खोजेको मैले।
त्यही त मैले दुई तिनवटा कुरा भने। एउटा त कुरो किन काठमाडौँको मानसिकता त्यो अहिले पनि सङ्घीय संरचनामा तल तल अधिकार दिने खालको सम्भावना अलिक कम देखिरहेका छौँ हामीले। मैले तपाईँलाई दुई चारवटा उदाहरणै पनि दिएँ त्यसको। र अर्को के भने हाम्रो कानुनी र संवैधानिक प्रबन्ध जो हामीले गऱ्यौँ त्यसको समस्या। र तेस्रो समस्या के भने जो अहिले शासन गरिरहेका छन्, शासन गर्ने शासकहरूको मनोवृत्ति, मनोविज्ञान, कार्यशैली, किनभने प्रदेशमा त यहाँकै मान्छे शासन गरिरहेका छन् नि। तर के छ, सानो एउटा चाहिँ कुराको निर्णय गर्नुपर्ने भने साँझको प्लेन चढेर हामी काठमाडौँ पुगिहाल्छौँ। हामीलाई लघुताभास छ, हामी आफै शासन गर्न सक्ने अवस्थामा चाहिँ छैनौँ। र अर्को के छ भने जुन बजेट निर्माणको प्रक्रिया, योजना निर्माणको प्रक्रिया, योजना वितरणको प्रक्रिया जो छ त्यसमा पनि हाम्रा शासकहरूका मनोविज्ञानहरू, हाम्रो शासकहरूको प्रवृत्तिहरू जो शासन गर्ने ठाउँमा हामीहरू गइरहेका छौँ त्यसले रिफ्लेक्सन भइरहेको छ, त्यो त्यति ठिक ढङ्गले चलिरहेको छैन। यी तीन चारवटा कारणले गर्दाखेरि प्रदेश संरचनामाथि समस्या आएको हो भन्ने मलाई लाग्छ। यदि साँच्चै हामीले अहिलेको संविधानको रक्षा गर्ने हो र संविधानलाई बलियो बनाउने हो र त्यो मार्फत चाहिँ देशलाई समग्र रूपमा समृद्धि र विकासको बाटोमा लैजाने हो भने अहिलेको राज्य बलियो बनाउने र राज्यको जुन संरचना हामीले परिकल्पना गरेका छौँ त्यसका कमी कमजोरीहरूलाई सच्याएर सुदृढ बनाउनुको विकल्प हामीसँग चाहिँ छ जस्तो मलाई लाग्दैन।
हजुर, जस्तो यो पछिल्लो समयमा हामी सुदूरपश्चिमका बजेटहरू पनि हेरिरहेका छौँ, हरेक आर्थिक वर्षका बजेटहरूलाई पनि यहाँहरू जस्तो व्यक्तित्वले एनालाइसिस पनि गरिरहनु भएको छ। सङ्घीयता त बजेटकै कारण, आर्थिक अवस्थाकै कारण नै धाराशायी हुने कन्डिसन छ अरे नि त।
होइन,
आर्थिक अवस्था नै थेग्न नसकेर सङ्घीयता असफल हुने, असफलतातिर जाने अवस्था अथवा
मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने अहिले पनि तपाईँ बिचमा अलिकता हामी केही आर्थिक अवस्थामा केही चुनौतीपूर्ण ढङ्गले देशको अर्थतन्त्र अगाडि बढ्यो, तर अहिले पनि अर्थतन्त्रका सूचकहरू तपाईँ हेर्नुहुन्छ भने त्यो त्यति धेरै निराशाजनक चाहिँ छ जस्तो मलाई लाग्दैन। हामीलाई आर्थिक कारणले भन्दा पनि अरू कारणहरूले गर्दाखेरि हामी समस्यामा परिरहेका चाहिँ छौँ। किनभने स्रोत त जेनेरेट गर्न सकिन्छ, स्रोत अहिले छ, नभएको होइन, तर त्यसको सदुपयोग हुन सकिरहेको अवस्था छैन।
सुदूरपश्चिम
हिजो हामीले के भन्यौँ कि सुदूरपश्चिमले बजेट पाएन, यसलाई चाहिँ हामीले काम गर्न पाएनौँ, सुदूरपश्चिममा स्रोत आएन भनेर भन्यौँ। तर अहिले भएको स्रोत जो छ त्यसको सदुपयोग हामीले गर्न सकिरहेका छैनौँ।
आज भएको स्रोत पनि खर्च पनि गर्न सकिरहेको अवस्था छैन।
पहिलो चाहिँ खर्च पनि गर्न सकिरहेका चाहिँ छैनौँ, अर्को जो खर्च गरिरहेका चाहिँ छौँ त्यसलाई पनि सही ढङ्गले खर्च गर्न सकिरहेका चाहिँ छैनौँ जति प्रतिशत। जसो अहिले पनि पुँजीगत खर्चको रेसियो हेर्नुहुन्छ भने 60को हाराहारीमा म्याक्सिमम तपाईँको भयो भने 60% हाराहारीमा पुँजीगत खर्च गरिरहेका छौँ र त्यो 60% पनि जो खर्च गरिरहेका चाहिँ छौँ त्यो पनि मैले अघि भने जुन खालको मनोविज्ञान र मनोवृत्ति हाम्रो चाहिँ छ त्यसले सही ढङ्गले परिचालित हुन सकिरहेको चाहिँ छैन। यो चुनौती छ, यसमा चाहिँ प्रश्न चिन्ह चाहिँ खडा भएको चाहिँ छ। यसमा कतिपय सचिनुपर्ने ठाउँमा चाहिँ हामीहरू पनि छौँ। त्यसमा चाहिँ राजनीतिक दल र शासन गर्ने मान्छेहरू जो जान्छन् तिनीहरू पनि सचिनुपर्ने चाहिँ अवस्था चाहिँ हो। तर यो नाममा सचिनुपर्छ भन्ने नाममा संविधानमाथि प्रहार गर्ने र प्रदेश संरचना चाहिँदैन भन्ने नाममा संविधानमाथि चाहिँ धावा बोलेर अहिलेको जुन शासन प्रणाली छ, जुन सङ्घीयता चाहिँ छ, जो उपलब्धि हामीले प्राप्त गरेका छौँ त्यसमाथि प्रहार गर्ने कुरा जो भइरहेको छ त्यो माथि चाहिँ चनाखो हुन जरुरी छ सबैले।
सङ्घीयतालाई मजबुत बनाउन अथवा सङ्घीयताप्रति जनताको आकर्षण बढाउनको निम्ति राजनीतिक पार्टीहरूले गर्नुपर्ने त्यस्तो खालको के छ जस्तो लाग्छ यहाँलाई? राजनीतिक पार्टीले किन गर्न सकिरहेछ?
तीन चारवटा काम चाहिँ गर्नुपर्छ। एउटा काम के गर्नुपर्छ भने राजनीतिक दलहरू भनेका शासन सञ्चालन गर्ने औजारहरू हुन्। शासन कसले गर्छ भने दलले गर्ने हो, दलका मान्छेहरू गएर चाहिँ गर्ने हो। त्यसैले हामी राजनीतिक दलहरूभित्र एउटा के समस्या छ भने त्यो हामीले स्वीकार्नुपर्ने समस्या के छ भने हामी शासन प्रणालीमा जे कुरा खोज्छौँ त्यो कुरो आफूभित्र चाहिँ अलिक कम अभ्यास गर्छौँ। जस्तो हामीले सङ्घीयताको कुरा, लोकतन्त्रको कुरा, आर्थिक पारदर्शिताको कुरा शासन प्रणालीमा खोजिरहेका चाहिँ छौँ नि, हाम्रा डकुमेन्ट, हाम्रा दस्तावेजहरू। तर हामीभित्र के छ त? अहिले तपाईँ प्रदेश संरचना निर्माण भइसकेपछि सबै दलका विधानहरू हेर्नुहुन्छ भने प्रदेशको प्रदेश कमिटीलाई बलियो बनाउने कुरा चाहिँ छ, तर व्यवहार के छ? सामान्य वडाध्यक्षको टिकट प्रदेश कमिटीले गर्न पाउने, आफैले एकल निर्णय गर्न पाउने अधिकार छैन, माथि नै जानुपर्ने अवस्था चाहिँ छ। एउटा सचेतक परिवर्तन गर्नु पर्यो, एउटा मन्त्री चेन्ज गर्नु पर्यो भने माथि नै सोध्नुपर्ने मनोविज्ञान हामीले पैदा गरेका चाहिँ छौँ, माथिबाटै नियन्त्रित छ। त्यसै गरी मैले अघि भने दलको व्हिप हामी लगाउँछौँ, प्रदेशको संसदीय दलले कारवाही गर्ने अधिकार प्रदेश कमिटीलाई चाहिँ छैन, प्रदेश कमिटीलाई हुनुपर्ने हो नि त।
कारवाही
प्रदेशको सरकारको नियन्त्रण, प्रदेशको सरकारलाई नियमन गर्ने काम त पार्टीको प्रदेश तहको कमिटीले गर्नुपर्ने, तर त्यो कुनै पनि राजनीतिक दलमा त्यस्तो खालको अभ्यास चाहिँ देखिँदैन। त्यो एउटा सच्याउनु पर्ने दलहरूभित्र अर्को छ। अर्को के छ भने अब यही समाजका मान्छेहरू दलभित्र जाने हो, छुट्टै अर्को ग्रहबाट त मान्छे राजनीतिक दलभित्र प्रवेश गर्दैनन्। त समाजको मनोविज्ञान जे छ, समाजमा हामी जस्ता खालका मान्छे बस्छौँ त्यस्तै त्यस्तै मान्छेहरू पनि दलभित्र पुग्ने हुन्। अनि त्यो पुग्ने मान्छेहरूको काम गर्ने तरिका, उसको शैली, उसको मनोवृत्ति, उसको तरिका जे छ त्यो त्यति ठिक ढङ्गको छैन। किनभने देख्यौँ नि हामीले योजना दिने कुरामा देख्यौँ, काम गर्ने कुरामा देख्यौँ, आर्थिक लेनदेनका कुराहरूमा देख्यौँ, आर्थिक कारोबारका हिसाबले देख्यौँ, कानुन बनाउने सन्दर्भमा देख्यौँ, कतिपय व्यक्तिका इन्ट्रेस्टका आधारमा कानुनहरू निर्माण भएका चाहिँ छन्। योजना निर्माणमा कतिपय आलोचनाहरू तपाईँ देखिराख्नु भएको छ, मिडियादेखि लिएर चिया चौतारीमा चाहिँ छन्। हो यस्ता कुरा चाहिँ दलहरूभित्र, दलका नेताहरूभित्र सच्चिनुपर्ने ठाउँ चाहिँ छ। फेरि पनि अल्टिमेटली के हो भने यो शासन प्रणालीको विकल्प छैन र राजनीतिक दलहरूको विकल्प चाहिँ छैन, दल नै हो। लोकतन्त्रमा शासन गर्ने पनि दलबाट हो, तर दललाई खबरदारी जुन भइरहेको छ त्यसका सकारात्मक पाटाहरूलाई राजनीतिक दलहरूले आत्मसात गरेर आफूलाई रूपान्तरण पनि गर्दै लानुपर्छ भन्ने कुराको विकल्प पनि छैन।
हजुर, जस्तो राजनीतिक पार्टीहरू, जस्तो प्रदेश कमिटीहरू जुन पार्टीहरू चाहिँ यो क्षेत्रमा हुनुहुन्छ, उहाँ जो पदाधिकारी हुनुहुन्छ अथवा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले पनि किन आफै डिसिजन गर्न नसके हो कि केन्द्रले चाहिँ यहाँ डिसिजन गर्दा केन्द्रको फेरि ब्ल्याक लिस्टमा पर्ने डरले पनि त्यस्तो खालको गरे हो, किन चाहिँ अग्रसरता लिन नसके हो जस्तो लाग्छ?
दुई तिनवटा कुरा, एउटा चाहिँ किन हामीले प्रबन्ध नै त्यस्तो गरेका छौँ केही केही कुराहरू, जस्तो मैले अघि कानुनकै कुरा गरेँ, कानुनी प्रबन्ध त्यो त परिवर्तन गर्नु पर्यो त, राजनीतिक दल सम्बन्धी ऐन परिवर्तन गर्नु पर्यो, किनभने व्हिप लगाएपछि कारवाही गर्ने अधिकार चाहिँ प्रदेश कमिटीले पाउनु पर्यो। र अर्को के छ भने हाम्रो मनोविज्ञान पनि कमजोर छ कि हामी प्रदेशमा बस्नेहरूलाई हामी आफै शासन गर्न सक्छौँ भन्ने खालको त्यो अवस्था, आत्मविश्वास चाहिँ छैन। हामीमा के लघुतावास छ भने फेरि पनि हामी काठमाडौँबाटै शासित हुनुपर्छ भन्ने हामीमा पनि त्यो मनोविज्ञान छ। त्यसले गर्दा सानो कुरा केही हुने बित्तिकै हामी माथि पुगिहाल्छौँ, एयरपोर्ट पुगी गइहाल्छौँ, प्लेन चढिहाल्छौँ र आफ्नो माथिका केन्द्रीय नेताहरूसँग सरसल्लाहमा पुगिहाल्छौँ। त्यो मनोविज्ञान पनि छ। अर्को मैले अघि नै भने काठमाडौँ अधिकार दिन चाहँदैन, किनभने नत्र भैँसेपाटीमा त्यस्ता करोडौँका लगानीमा आलिसान भवनहरू प्रदेश प्रमुखका, मुख्यमन्त्रीका बनाइराख्नु पर्ने होइन। त्यो त प्रतीकात्मक रूपमा के हो भने काठमाडौँ सङ्घीयता तलसम्म, अधिकार तलसम्म दिन चाहन्न, काठमाडौँमै केन्द्रित गरेर राख्न चाहन्छ भन्ने मानसिकताको उपज होइन र भने। त्यसले गर्दाखेरि किन यस्ता खालका समस्याहरूले गर्दाखेरि यो सङ्घीय संरचनालाई चाहिँ अलि बलियो बनाउन नसकिरहेको अवस्था हो कि जस्तो लाग्छ।
हजुर, जस्तो यहाँ त अब सत्ता पक्षको सांसद पनि हुनुहुन्छ होइन, अहिले अब काङ्ग्रेस र एमाले मिलेर सरकार, बलियो सरकार पनि बनिरहेको सन्दर्भ छ। अनि अहिलेको अब मूल्याङ्कनै गर्ने समय त भइसकेको अवस्था त छैन, तर पनि सरसर्ती जस्तो काङ्ग्रेस र एमालेको संयुक्त सरकार जुन बनिरहँदाखेरि प्रदेशका जनताहरू अथवा यो क्षेत्रका बासिन्दाहरूले उठाइरहेको प्रश्न, गरेको अपेक्षा के पाउनु भएको छ, के भेट्नु भएको छ यहाँ?
होइन, कुरोकानी के भयो भने हामीले सङ्घीयता आइसकेपछिको जो अभ्यास हामीले गऱ्यौँ त्यसमा देखिएका केही कमी कमजोरीहरूको समीक्षा हामीले गर्यौँ र त्यो समीक्षा गरिसकेपछि बल्ल नेपाली काङ्ग्रेस र नेकपा एमाले जो अहिलेको संसदमा, सङ्घीय संसदमा पहिलो र दोस्रो राजनीतिक दलहरू एक ठाउँमा आए। सात बुँदे यहाँहरूले पनि हेर्नुभयो। त्यसको सार दुई तिनवटा कुरा चाहिँ थियो। एउटा कुरा के थियो भने हामीले थोरै समयावधिमा धेरै प्रधानमन्त्रीहरूले शासन गरेको अवस्था चाहिँ देखियो र त्यसले राजनीतिक अस्थिरतालाई अलि मलजल प्रदान गर्ने काम भयो, जसको प्रत्यक्ष प्रभाव के भयो भने विकास निर्माणदेखि लिएर जनताका चाहनाहरू जो छ त्यो पुरा गर्ने कुरामा त्यसले बाटो छेक्ने काम गर्यो। अर्को के देखियो भने कि बलियो राजनीतिक शक्ति निर्माण नभएका कारणले गर्दाखेरि देशमा के भयो भने लोकतन्त्र बलियो हुन सकिरहेको अवस्था देखिएन। त्यसका कारणले गर्दाखेरि पनि अर्को समस्या देखियो। जस्तो अहिलेकै संविधानमा अब केन्द्रमा 3% चाहिँ थ्रेसहोल्ड लगाउँदाखेरि राष्ट्रिय पार्टी हुन पाउने अधिकार छ, प्रदेशमा त अझ 1.5% मात्रै हो जसले चाहिँ समानुपातिक हिस्सा प्राप्त गर्छ। त्यस्ता खालका कामले गर्दाखेरि के भयो भने एउटा राजनीतिक अस्थिरता अन्त्य गर्नका लागि दुईटा ठुला दल एक ठाउँमा मिलेर एकपटक ट्र्याकमा ल्याउनुपर्छ भन्ने एउटा अवधारणा आयो। अर्को के भने अहिलेको संविधानमा भएका जो लुप होल जो म भन्दैछु, जस्तो तपाईँको थ्रेसहोल्डको कुरा भयो लगायतका कुराहरू चाहिँ तपाईँको चाहिँ के भने र संवैधानिक ढङ्गले चलेका बहुदलीय लोकतन्त्रको अभ्यास गरिरहेका देशहरूमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार संसारभरिको अभ्यास हो। तर हामीले संविधानको धारा 76(5) यस्तो गरेका चाहिँ छौँ कि त्यो घुमिफिरिकन त्यसले फेरि अस्थिरता निम्त्याउने कामलाई चाहिँ गरिरहेको छ। त्यो पनि एउटा कारणले गर्दा संविधानको समयानुकूल सबै सरोकारवालासँग चाहिँ सल्लाह गरेर त्यो संशोधन गर्नुपर्छ भन्ने दोस्रो कुरो।
छलफल बहस
तेस्रो कुरो के थियो भने कि अलिक बढ्ता आर्थिक अनियमितता, भ्रष्टाचारको कुरा बढ्ता भयो र विकास र समृद्धिका कामहरूले गति लिन पाएन। त्यसले गर्दा यो तिनवटा मुद्दा चाहिँ महत्त्वपूर्ण रूपमा आए र यो तिनवटा मुद्दालाई टेकेर पछिल्लो राजनीतिक समीकरण निर्माण भएको हो र माथि समीकरण निर्माण भएपछि तल पनि समीकरणहरू फेरिए र हाम्रो प्रदेशमा पनि काङ्ग्रेस एमाले र संयोगले फेरि नागरिक उन्मुक्ति पार्टी पनि अहिले हाम्रो प्रदेशको सरकारमा चाहिँ छ। हामीले यो सरकार निर्माण गरेका चाहिँ छौँ र यो तिनवटा मुद्दामा हामीले काम गर्नुपर्ने हो। आधार के हो भने, यसको सार के हो अहिलेको एलायन्सको भने त्यो तिनवटा कुरा हो। अब संविधान संशोधनको कुरा त अब यहाँ छलफलका कुरा हुन्, माथि फेरि अलि बढ्ता छलफल होला, तर दुईटा मुद्दा त तल प्रदेशमा पनि जोडिएका विषयवस्तुहरू चाहिँ हुन् र त्यो सन्दर्भमा चाहिँ के भने अब प्रयत्न त हामी गरिरहेका चाहिँ छौँ, अहिलेको सरकार मार्फत ती कामहरू चाहिँ हुन सकुन्, जे मुद्दाका लागि चाहिँ हामी एक ठाउँमा उभिएका चाहिँ छौँ। तर जुन अपेक्षा अनुरूप चाहिँ हामीले जो गर्न खोज्यौँ, सरकार जो बनायौँ, त्यो गति चाहिँ अझै लिन सकिरहेको छैन कि भन्ने हामीलाई लागेको छ।
सरकार
मैले त संसदमा पनि यो कुरा भने, यद्यपि यसलाई आलोचना भन्दा पनि सकारात्मक सुझावको रूपमा सरकारले लिन्छ, ग्रहण गर्छ र तपाईँको चाहिँ के भने त्यसका आधारमा आफूलाई करेक्सन गर्छ र हामी जेका लागि चाहिँ काङ्ग्रेस र एमाले जस्ता दलहरू त्यो सामान्यतया बहुदलीय अभ्यास भएका देशमा विरलै देखिने अभ्यास हामीले चाहिँ गऱ्यौँ। त्यो अभ्यास गरेको सन्दर्भमा त्यो अगाडि बढ्नुपर्छ, त्यो ढङ्गले जनताको चाहना अनुरूप चाहिँ हामीले काम गर्नुपर्छ, विकास र समृद्धिमा जोड दिनुपर्छ भन्ने हाम्रो कुरा हो। सरकारलाई त्यो सुझाव पनि दिइरहेका चाहिँ छौँ र तर अझै धेरै सच्याउनु पर्ने ठाउँहरू चाहिँ यो बजेटमा पनि देखिए, सरकारका काम कारबाही पनि देखिए।
त्यही त यो हजुर, जस्तो सरकारको गतिको कुरा गर्दा मान्यज्यू, सरकारले गति नलिँदा लिन नसक्दा नसक्दा भनौँ, गति लिन नलिँदा नलिँदै यो सरकार फेरि ढल्ने अवस्था त होइन।
मलाई त अहिले त होइन, तत्काल त्यस्तो सरकार ढलिहाल्ने खालको वातावरण त मलाई लाग्दैन, किनभने दुईटा ठुला राजनीतिक दलहरूले जुन बाचा गरेका चाहिँ छन् सात बुँदे प्रतिबद्धतामा, सात बुँदा भए पनि त्यसका सार कुरा तिनवटा कुरा हुन् जो मैले अघि यहाँलाई भने।
यो गतिविधिहरू अथवा यो अलिअलि असन्तुष्टिका स्वरहरू कता कता देखिन खोजे आउँ,
त्यो त स्वाभाविक रूपमा केही केही असन्तुष्टिहरू हुन सक्छन्। अब संसदमा मैले पनि बोलेँ, तपाईँले भने त्यस्ता कुराहरू चाहिँ असन्तुष्टिका स्वरले त्यसलाई स्वाभाविक रूपमा नै लिनुपर्छ र त्यो अहिले नै अहिलेको काङ्ग्रेस र एमालेको गठबन्धन ढलिहाल्ने खालको र नयाँ समीकरण बन्ने अवस्था चाहिँ हामीले देखिरहेका चाहिँ छैनौँ।
यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ।
तर जनताको अपेक्षा चाहना अनुरूप चाहिँ प्रदेश सरकारहरू, प्रदेशको सरकार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा
त्यो गति चाहिँ जस्तो प्रदेश सरकारले गति लिनको निम्ति यहाँहरूले के सुझाव दिइरहनु भएको छ र अथवा केमा रोकिरहेछ अथवा किन चेन्ज हुन सकिरहेछ, गति किन लिन सकिरहेको
होइन। गतिको लागि चाहिँ तिन चारवटा कामहरू गर्नुपर्ने चाहिँ छ। पहिलो काम चाहिँ के छ भने कतिपय नीतिगत कामहरू चाहिँ, कतिपय कानुनहरू नै निर्माण हुन सकिरहेका चाहिँ छैनन्। हिजो हतारमा बनाइएका, गएको कार्यकालमा हतारमा बनाइएका प्रदेश कानुनहरू कतिपय संशोधन गर्नुपर्ने अवस्था छ, कतिपय नयाँ कानुनहरू बन्नुपर्ने छ। एउटा काम त्यो छ, कानुनी प्रबन्ध गर्नुपर्ने कुरा चाहिँ छ। दोस्रो काम के छ भने कतिपय संरचनाहरू निर्माण गर्नुपर्ने छ। जस्तो कतिपय संरचना अहिले पनि नीति तथा योजना आयोग पूर्णतया नयाँ अनुसारले बनिसकेको चाहिँ छैन। अनि कतिपय ऐनहरूमा चाहिँ व्यवस्था भएका प्रबन्धहरू चाहिँ छन्।
त्यसमा चाहिँ संरचनाहरू परिकल्पना गरेको चाहिँ छ। जस्तो सुदूरपश्चिम प्रदेश विपदका कारणले गर्दाखेरि सबभन्दा बढ्ता जोखिममा छ, विपद सम्बन्धी ऐन पनि छ, त्यो भित्र विपद प्राधिकरणको व्यवस्था पनि गरेको चाहिँ छ, तर त्यो हामीले फुलफिल गर्न सकेका चाहिँ छैनौँ। दलित सम्बन्धी ऐन छ, सुदूरपश्चिममा बढ्ता छुवाछुतको कुरो छ, तर दलितको सम्बन्धी जुन समिति परिकल्पना गरेको छ, संरचना परिकल्पना गरेको छ, त्यो निर्माण गरेको छ। यस्ता कतिपय संरचनागत कामहरू गर्नुपर्ने चाहिँ छ।
त्यही त, तिनी कामहरू गर्नको लागि त केन्द्रलाई त ताक्नु पर्दैन होला।
पर्दैन, ताक्नु पर्दैन। त्यसरी कतिपय अझै भन्दैछु। त्यसपछि अर्को गर्नुपर्ने काम के हो भने एउटा कानुनी नीतिगत कुरा, अर्को संरचनाहरू निर्माण गर्ने कुरा, तेस्रो कुरा के हो भने हाम्रा प्लानिङ प्रोसेसको कुरा, योजना निर्माणको कुरा, हामी कसरी योजनाहरू निर्माण गरेका छौँ। अहिलेको जुन योजना निर्माणको प्रक्रिया जो छ त्यसमा सच्याउनु पर्ने ठाउँहरू प्रशस्त देखिएका चाहिँ छन्। किनभने दोस्रो कार्यकालको दोस्रो बजेट हामीले ल्याइसक्यौँ, यसमा पनि धेरै खालका लुप होलहरू हामीले देख्यौँ। त्यो योजना निर्माणको प्रक्रिया पनि सच्याउनु पर्यो, दोस्रो कुरा। तेस्रो कुरा के हो भने अहिलेको कर्मचारी संयन्त्र जो छ त्यसले सहयोग गरेन भने सरकारले गति लिन पाउँदैन। त्यो संयन्त्रलाई कसरी सरकारको सहयोगी बनाउने, सरकारको त्यो त स्थायी संरचना हो नि त, त्यसलाई कसरी मोटिभेट गर्ने, कसरी सरकारका काममा सरकारको दिशातर्फ चाहिँ उनलाई ओरिएन्टेड गर्ने र कामहरूलाई प्रभावकारी रूपमा समयमा सम्पन्न गर्ने खालको बनाउने, त्यो अर्को कुरा छ। अर्को चाहिँ के छ भने आर्थिक पारदर्शिता, जवाबदेहिताको कुरा चाहिँ छ। किनभने धेरै आलोचना के छ भने लेनदेनका कुराहरू, आर्थिक अनियमितताका कुराहरू पनि उठिरहेका छन्, जनताको गुनासो चाहिँ छ, त्यसलाई सम्बोधन यस्ता यी तीन चारवटा कामहरू चाहिँ गर्नुपर्ने चाहिँ देखिन्छ।
हजुर, त्यो कुरामा म आउला मान्यज्यू। जस्तो कर्मचारीहरूलाई यहाँहरू दोष थुपारेर, कर्मचारीहरूलाई दोष थुपारेर राजनीतिक नेतृत्व के चोखो बन्न खोज्या हो? राजनीतिक नेतृत्व एकदम ठिक छ, कर्मचारीहरूकै कारण गरेन भने।
मेरो त्यस्तो भनाइ होइन, मेरो भनाइ त्यस्तो होइन। मैले त सुरुमै स्वीकार गरेँ कि शासन गर्ने हामीहरूमा कतिपय प्रवृत्तिहरू ठिक छैनन्, शासकीय मनोवृत्ति, कार्यशैली, व्यवहार चाहिँ सच्याउन जरुरी छ त मैले सुरुमै स्वीकार गरेको चाहिँ छु। त्यसले गर्दा हामीमा पनि सच्याउनु पर्ने ठाउँ छन्। तर त्यति हुँदाहुँदै पनि के छ भने जस्तो हो सरकारले नीति ल्याउँछ, कार्यक्रम ल्याउँछ, बजेट ल्याउँछ, अल्टिमेटली त्यसलाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने त फेरि पनि हाम्रो बडी भनेको त कर्मचारी संयन्त्र नै हो नि त, कर्मचारी ब्युरोक्रेसी नै हो। त्यसले गर्दा ब्युरोक्रेसीले सहयोग गरेन अथवा ब्युरोक्रेसी सुदृढ भएन अथवा ब्युरोक्रेसीसँग त्यो कपासिटी भएन, क्षमता भएन भने जतिसुकै ठुला कुरा गर्नुहोस् न, अल्टिमेटली तपाईँको देखिने ठाउँ त काममा हो नि त, त्यो काम चाहिँ राम्रो खालको हुँदैन। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रमा पनि कतिपय सुधारहरू चाहिँ गर्नुपर्ने अवस्था चाहिँ मैले देखेको छु व्यक्तिगत रूपमा चाहिँ होइन। त्यो कामहरूमा पनि सरकारले ध्यान दिनुपर्छ, त्यो पछि बल्ल गति चाहिँ प्राप्त गर्छ जस्तो लाग्छ।
हजुर, जस्तो यसमा यतिखेर मुख्यमन्त्रीसँग, अहिलेको वर्तमान मुख्यमन्त्री हाम्रो कमलबहादुर शाहजीसँग यहाँहरूको संवाद भइरहेछ, कुराकानी भइरहेछ। सरकारले गति लिनको लागि जनताले जुन खालको अपेक्षा तपाईँहरूप्रति गरेको छ त्यो चोक चौताराहरूमा उठिरहेका प्रश्नको बारेमा यहाँहरू बसेर छलफल गर्ने यसो त्यस्तो वातावरण बनाएको छ?
अहिलेसम्म त छ, छलफलहरू भइरहेका चाहिँ छन्। किनभने हिजो बजेट निर्माणको प्रक्रिया पनि कतिपय, किनभने अब सबैले सहभागिता नभए पनि दलको तर्फबाट सहभागिताहरू भएर अहिले चाहिँ प्रदेश सरकारको जुन समीकरण बनेको चाहिँ छ त्यो समीकरणमा, सत्ता समीकरणमा रहेका राजनीतिक दलहरूको बिचमा आन्तरिक छलफलहरू भइरहेका चाहिँ छन्। तर त्यति हुँदाहुँदै पनि मैले अघि भने कि तपाईँको चाहिँ धेरै खालका सुधार गर्नुपर्ने पाटाहरू चाहिँ छन्। यसलाई सकारात्मक ढङ्गले सरकारले लियो र त्यसलाई सुधारका पाटाहरू अगाडि बढायो भने सरकारले गति लिन्छ। नत्र प्रदेशको के छ भने अहिले हामी कर्णालीभन्दा पनि पछाडि परेका छौँ। कतिपय विकासका सूचकहरू तपाईँले हेर्नुहुन्छ भने कर्णालीभन्दा पनि पछाडि पर्ने अवस्था चाहिँ हामी हिजो कर्णाली पछाडि पर्यो भनेर हामीले भन्थ्यौँ, अहिले पनि 34% भन्दा माथि तपाईँको चाहिँ के अरे गरिबीको चाहिँ रेखामुनि चाहिँ सुदूरपश्चिम प्रदेशका जनताहरू चाहिँ छन्। बसाइसराईको तीव्र अवस्था बढिरहेको चाहिँ छ, तराईमा धेरै बसाइसराई भइरहेको चाहिँ छ, विपदका धेरै घटनाहरू, बाढी, पहिरो, भूकम्पका घटनाहरू चाहिँ भइरहेका चाहिँ छन्। रोजगारीको अवसरहरू हामीले बहुत कम सिर्जना गर्न सकिरहेका चाहिँ छौँ। यस्ता खालका चुनौतीहरूमा चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अलि सघन ढङ्गले, अलि धेरै राम्रो गति र मतिका साथ चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ मैले देखिरहेको थिएँ।
हजुर, जस्तो यहाँले बजेटको प्रसङ्ग उल्लेख गर्नुभयो, म बजेटकै कुरामा आउन खोजिरहेको थिएँ। अहिले बजेट चाहिँ वर्तमान सरकारले प्रस्तुत गर्यो, पास पनि भइसक्यो होइन, प्रक्रियामा पनि गइसकेको छ। तर सुदूरपश्चिमको प्रदेश सरकारले ल्याएको बजेटप्रति आम जनताहरूले त्यति चासो, त्यति रुचि अनि त्यति महत्त्व दिएको पाएनौँ त, हामीले त सुनेनौँ, त्यस्तो खालको कुनै चर्चै गर्न चाहेनन्। किन यस्तो खालको प्रसङ्ग बन्न पुग्यो?
होइन, विगतमा के भयो भने के के काम मैले सुरुमै भने, विगतमा शासन गर्ने ठाउँमा जो शासकहरू पुगे उनीहरूको कार्यशैली, उनीहरूको काम गर्ने तरिका, त्यसले गर्दाखेरि के के अलिक धेरै नै आलोचना प्रदेश सरकारमाथि भयो। खास गरिकन बजेट परिचालनको सन्दर्भमा अलि बढ्ता नै आलोचना हामीले खेप्यौँ।
हजुर
त्यो स्वाभाविक आलोचना पनि थियो, त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। त्यसले गर्दा मान्छेलाई के भयो भने त्यस्तै त होला नि, भन्ने खालको मनोविज्ञान जनतामा परिसकेको चाहिँ अवस्था चाहिँ छ।
भनेपछि यो त गम्भीर कुरा हो नि।
यो चाहिँ गम्भीर कुरा हो। त्यसैले मैले अघि उठाएका सच्याउनु पर्ने ठाउँमा एउटा महत्त्वपूर्ण कुरा के भनेको थिएँ भने हाम्रो योजना निर्माणको जो प्रक्रिया चाहिँ छ त्यसमा हामीले गम्भीर समीक्षा गरेर त्यसलाई कसरी हामीले जनतामुखी, जनताले विश्वास गर्ने गरी जानुपर्छ। अल्टिमेटली हामी त जनताका प्रतिनिधि हौँ, जनताका हामी सेवक हौँ, जनताका नोकर हौँ नि, हामी त जनताका लागि काम गर्छौँ भनेर आएका हौँ, त्यो प्रतिबद्धता व्यक्त गरेर आएका हौँ र त्यो भाव लिएर हामी आइसकेपछि त्यो कुरा जनताले विश्वास गर्ने गरिकन काम गर्नुपर्नेछ। त्यो विश्वास अझै दिलाउनका लागि धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
त्यही त यहाँ बजेट अगाडि हामीले सुनेका थियौँ 25 लाखभन्दा तलको बजेट कुनै पनि प्रदेश सरकारले योजना नहाल्ने भनेर, तर रातो किताबमा आउँदाखेरि त 5 लाखसम्मको पनि बजेट आयो अरे क्या। भनेपछि यो त यस्ता कुराहरूले त हाम्रो सरकार अथवा प्रदेश संरचनाप्रति झन्झन वितृष्णा, झन्झन अविश्वास बढ्दै गइरहेछ। नेतृत्व किन गम्भीर छैन यो विषयमा?
वास्तवमा के समस्याहरू भए बजेट निर्माणको प्रक्रियामा, योजना निर्माणको प्रक्रियामा सरकारले एउटा प्रतिबद्धता ल्यायो, 4-5वटा बुँदामा उनले प्रतिबद्धता ल्याएको चाहिँ थियो होइन। ती प्रतिबद्धताका कुनै पनि बुँदाहरू सही रूपमा कार्यान्वयन हुन सकेन, त्यसले गर्दाखेरि यो आलोचना स्वाभाविक हो। यद्यपि 25 लाखभन्दा तलको योजनाको सन्दर्भमा अहिले पनि सच्याउने ठाउँ चाहिँ छ, किनभने त्योभन्दा मुनिका पैसाहरू जो छन् त्यसलाई हामी स्थानीय सरकारलाई वित्तीय हस्तान्तरण गरेर स्थानीय सरकारले नै ओन गर्ने गरिकन त्यसका कामका गतिविधिहरूलाई चाहिँ अगाडि बढाउने हो भने त्यो कुरा हामीले त्यो सरकारले आफ्नो त्यो 4 बुँदे जो प्रतिबद्धता गरेको थियो त्योमा पनि लेखेको चाहिँ छ, त्यो ठाउँ चाहिँ स्कोप चाहिँ छ। तर प्रदेश सरकारले जसरी जुन प्रतिबद्धता बजेट निर्माणभन्दा ठ्याक्कै अगाडि बजेटसँग उठेका आलोचनाहरूलाई सम्बोधन गर्ने गरी जे कुरा ल्याएको चाहिँ थियो त्यसमा चाहिँ चुक्न चाहिँ चुक्यो, किनभने जे आफूले वचन गर्यो त्यो कुरा चाहिँ पुरा गर्न सकेन। वास्तवमा यो गम्भीर प्रश्न हो। तर अझै पनि जस्तो कार्यान्वयनको सन्दर्भमा, बजेट कार्यान्वयनको सन्दर्भमा पनि कतिपय सुधार गर्न सकिने ठाउँहरू चाहिँ हुन्छन् सरकारले यदि चाह्यो भने। त्यो बेलामा चाहिँ सरकारले अलि बढ्ता चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो मैले यो कुरा किन जोड्दैछु भने यहाँले अलिकता विकासको बारेमा पनि अलिकता चासो राखिरहनु भएको छ, केही इन्फर्मेसन पनि राखिरहनु भएको छ र बजेटको कुरामा पनि यहाँले कुरा उठाइराख्नुभयो। तर हामी 7 वर्षको प्रदेश संरचनाको जो प्र्याक्टिसमा थियौँ, जो हामी काममा लागिरहेको थियौँ, तर प्रदेश गौरवका आयोजनाहरू, प्रदेश भित्रका गौरवका आयोजना जुन बनाउनु पर्ने पाटोमा प्रदेश सरकारहरू लाग्नु पर्थ्यो, सुदूरपश्चिमको प्रदेश गौरवका योजनाहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने कन्डिसन थियो, त्यो त कहीँ कतै पनि त्यस्तो देखिएन। आयोजना केही प्रदेश गौरव आयोजना भनेर घोषणा त गरी, तर तिनको के हो, कहाँ भइरहेछ, के छ, त्यसको चर्चा परिचर्चा केही सुन्नु भएको छ मान्यज्यू?
होइन, हामीले प्रदेश गौरवको आयोजना भनेर घोषणा पनि गऱ्यौँ, त्यही पनि हाम्रो योजना निर्माणको प्रक्रिया जो छ नि त्यसमा धेरै खालका त्रुटिहरू चाहिँ छन्। त्यसैले गर्दा मैले सुरुमै त्यो भने वास्तवमा हामीले प्रदेश निर्वाचन क्षेत्रभन्दा तलका योजनाहरूमा हामीले हात हाल्ने होइन। वास्तवमा प्रदेश सरकारहरूले काम गर्ने सन्दर्भमा कुरा गर्दाखेरि र तलबाट योजना कसरी निर्माण हुन्छन् र त्यो योजना कसरी छनौट हुन्छ र त्यसको बजेट विनियोजन कसरी हुन्छ भन्ने सन्दर्भमा अहिलेको जुन प्रबन्ध छ, राष्ट्रिय हाम्रो नीति तथा योजना आयोगको एउटा योजना दिग्दर्शन छ, योजना निर्माणको दिग्दर्शन छ, त्यसमा कतिपय रिभ्यू समीक्षाहरू गर्नुपर्छ जो मैले अघि नै स्वीकार गरिसकेँ। त्यसले गर्दाखेरि के प्रदेशका बजेटहरू हामीले त्यो छर्ने हिसाबले ती प्रदेशका वास्तवमा हुनुपर्ने चाहिँ के थियो भने हाम्रा प्राथमिकताहरू निर्धारण गरिनु पर्थ्यो। शिक्षाको हाम्रो प्राथमिकता के हो, संविधानले के अधिकार दिएको छ, अनि स्वास्थ्यको हाम्रो प्राथमिकता के हो, कृषिको के हो, पर्यटनको के हो, ऊर्जाको के हो, हाम्रा प्राथमिकता के हुन्, हामीले हाम्रो स्रोत कति छ, त्यसमध्ये हामीले यो 5 वर्षमा के गर्न सक्छौँ, स्थानीयसँग मिलेर के गर्छौँ, सङ्घलाई के बाँड्छौँ, अरू बाह्यदातासँग के गर्छौँ भन्ने हिसाबले हामीले गर्नु पर्थ्यो। प्राथमिकताका आधारमा हाम्रा बजेटहरू छुटिनु पर्थ्यो, योजनाहरू छनौट हुनु पर्थ्यो। तर त्योभन्दा पनि छर्ने हिसाबले मात्रै व्यक्ति केन्द्रित र व्यक्तिभन्दा पनि कतिपय ठाउँमा त अझ मन्त्री भएका ठाउँ निर्वाचन क्षेत्रमा अलि बढ्ता योजनाहरू, अर्थमन्त्री भएका ठाउँमा अलि बढ्ता योजनाहरू, अर्को भौतिक मन्त्री भएका ठाउँमा अर्को बढ्ता योजनाहरू, अनि मुख्यमन्त्री भएका ठाउँमा योजनाहरू, अन्त त्यो आनुपातिक भएन।
समानुपातिक वितरण नै भएन। यहाँ त आवश्यकता भन्दा पनि पहुँचको आधारमा बजेट वितरण नै गर्दाखेरि
हो त्यस्ता खाल त्योबाट यो सरकार पनि अछुतो हुन सकेन। त्यसले गर्दा त्यो चाहिँ सच्याउनुपर्छ। अझै बिग्रिसकेका चाहिँ छैन, यो सरकारले बिग्रिसकेको चाहिँ छैन।
कार्यान्वयनको पाटो अब
कार्यान्वयनको पाटो र अब अर्को बजेट निर्माणका लागि चाहिँ अब पुस माघबाट हामीले फेरि के हुन्छ भने बजेट निर्माणको प्रक्रियाहरू अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले अहिले सरकारसँग समय छ, समय भएकै बेलामा के गर्नु पर्यो भने यो वर्षको कार्यान्वयनलाई कसरी बढ्ता प्रभावकारी बनाउने, जनताको जनप्रतिनिधिहरूलाई कसरी त्यसमा संलग्न गराउने, त्यसको अनुगमनमा, त्यसको नियमनमा, त्यसको मूल्याङ्कनमा कसरी बढ्ताभन्दा बढ्ता सहभागिता गराउने, त्यसको कामको गुणस्तरलाई कसरी तपाईँको चाहिँ सुनिश्चित गर्ने, त्यो काम अहिलेकोमा गर्न सकिन्छ, अरू सच्याउन सकिन्न। तर आगामी वर्षका लागि गर्नुपर्ने जो कामहरू चाहिँ छन्, अब त्यो बजेटको त फेरि माघ फागुनबाट त हामीले सुरु गर्नुपर्छ नयाँ, त्यसले त्यो सन्दर्भमा चाहिँ हामीले नयाँ ढङ्गले योजना निर्माणको प्रक्रियामा चाहिँ अहिलेको सरकारले समीक्षा गरेर नयाँ दिग्दर्शन चाहिँ बनाउनु जरुरी छ।
हो, त्यो त यहाँको कुरा रह्यो, तर यहाँले जुन समय छ, सच्याउनु पर्ने समय छ, हामी गर्न सक्छौँ भन्ने खालको कुरा त यहाँले भन्नुभयो, यहाँ सत्तापक्षको एउटा सांसदको हिसाबले भन्नुभयो। तर यो विषयमा कार्यकारी प्रमुख मुख्यमन्त्री सहमत हुनुहुन्छ अथवा यो पाटोमा चाहिँ जानुपर्छ भन्नेमा रियलाइज गर्नु भएको छ तपाईँहरूसँग कुरा?
त्यो त विकल्पै छैन र त्यसमा चाहिँ हामीले धेरै पटक कुराकानी पनि गरेका चाहिँ छौँ। नीति तथा योजना आयोगका पदाधिकारीहरूसँग पनि कुरा गरेका चाहिँ छौँ, मुख्यमन्त्रीसँग पनि यो कुरा भइरहेको छ र सत्ता साझेदार दलहरूसँग पनि भइरहेको छ। र अहिलेको जुन योजना निर्माणको प्रक्रिया जो छ त्यसलाई बदल्न जरुरी चाहिँ छ। त्यसमा चाहिँ कसरी बढीभन्दा बढी पारदर्शी बनाउने, कसरी बढीभन्दा बढ्ता जनसहभागितालाई जुटाउने, कसरी जनताका प्रतिनिधिहरूको सहभागितालाई सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ हुन्छ। किनभने अहिले के छ भने सांसदहरूको सहभागिता बहुत कम देखिन्छ, प्रदेश सभा सदस्यहरूको सहभागिता चाहिँ कम देखिन्छ। त्यसलाई कसरी बढाउने, खास गरिकन त्यसको निर्माणको प्रक्रियादेखि लिएर यो अनुगमन मूल्याङ्कनसम्म चाहिँ कसरी बढाउने लगायतका कुराहरूमा चाहिँ कतिपय यसमा चाहिँ काम गर्नुपर्ने चाहिँ छ र त्योतर्फ सरकार अघि बढ्ला भन्ने हामीले अपेक्षा गरेका छौँ।
हजुर, जस्तो संसद पनि चलेको देखिँदैन, हामीले यसो बाहिरबाट झट्ट हेर्दाखेरि यहाँहरूले बनाउने समितिहरू पनि छन् क्यारे, समितिहरू पनि अहिले पनि पूर्णता पाइरहेको छैन, आयोग नीति आयोग पनि पूर्णता पाइरहेको अवस्था छैन। यिनी यिनी कुराहरूले पनि त विकास निर्माण काम प्रक्रियाहरूलाई त बाधा पुर्याएर होला नि त,
स्वाभाविक रूपमा त्यसले असर त पार्ने नै भयो। र अहिले के छ भने बिचमा समितिहरू फुलफिल भएका त थिए र बिचको सरकारका फेरबदलका बेलामा समितिका सभापतिहरू मन्त्री बन्ने अवसर पाए। त्यो बेलामा चाहिँ के भने मन्त्री बनेपछि स्वाभाविक रूपमा उहाँहरूको सभापति पदबाट उहाँले बिदा लिनुपर्ने हुन्छ। र अहिले एउटा समितिभन्दा बाहेक अरू 3-4वटा समिति हो हामीसँग, विधान समिति बाहेक अरू समितिहरूको चाहिँ सभापति खाली नै छ। अहिले ज्येष्ठ सदस्यहरूले त्यसको नेतृत्व गरिरहनु भएको छ। तर यहाँले उठाउनु भएको प्रश्न जायज के छ भने कि संसदको चारवटा काम, पहिलो काम कानुन बनाउने, नियम बनाउने, दोस्रो काम भनेको सरकार बनाउने, तेस्रो काम भनेको जनताको प्रतिनिधित्व गर्ने, मुद्दाहरूलाई उठाउने हामीले, चौथो काम भनेको संसदीय निगरानी गर्ने। संसदीय निगरानी गर्ने काम भनेको चाहिँ के हो भने संसदका समितिहरू मार्फतै हो बर्ता गर्नुपर्ने काम। त्यो महत्त्वपूर्ण काम हो। सरकारले गरेका काम ठिक ढङ्गले भइरहेका छन् छैनन्, त्यसले नीति कानुनलाई चाहिँ त्यसले चाहिँ पालना गरिरहेका चाहिँ छैनन्, त्यसको गुणस्तरलाई पालना गरिरहेका चाहिँ छन् कि छैनन्, प्रक्रिया मिचिरहेका पो छन् कि भन्ने खालको कुराको अनुगमन, त्यसको मूल्याङ्कन, त्यसको निगरानी गर्ने काम भनेका संसदीय समितिहरूले गर्ने हो, सम्बन्धित मन्त्रालयहरूको गर्नुपर्ने हो। त्यो त्यति धेरै प्रभावकारी अझै बनाउन सकिएन कि भन्ने चासो जो हो यद्यपि भइरहेका छन्, तर जति अपेक्षा अनुरूप हुनुपर्ने हो त्यो चाहिँ हुन सकिरहेका चाहिँ छैनन्।
समयमा हुनुपर्ने।
र हामीले के विश्वास गरेका चाहिँ छौँ भने अब यो दसैँ तिहार पछि समितिहरू पनि त्यसले पूर्णता प्राप्त गर्नेछन् र हामीले संसदका चार कामलाई नै प्रभावकारी गर्छौँ। अहिले एउटा काम चाहिँ अलि बढ्ता चाहिँ हामीले गरिरहेका चाहिँ काम भनेको सरकार बनाउने काम जो हो त्यो चाहिँ अलि धेरै पो भयो कि भन्ने गुनासो जनताको चाहिँ छ, त्यो स्वाभाविक गुनासो पनि हो।
हजुर, म अब कार्यक्रमको अन्तिम अन्तिमतिर आइरहेको छु। खास गरेर अब यो सुदूरपश्चिमको विकास सम्भावना र चुनौतीलाई सरसर्ती यहाँले हेर्दाखेरि सुदूरपश्चिमको समस्या के हो र विकासका सम्भावना के हुन् भन्ने के एनालाइसिस गर्न चाहनुहुन्छ यहाँ?
अब पहिलो कुरा त के छ भने हामी कहाँ सुदूरपश्चिमको गरिबी सबभन्दा महत्त्वपूर्ण समस्या हो। दोस्रो बसाइसराईसँग जोडिएर आएका मुद्दा अर्को चुनौतीको रूपमा चाहिँ हामीसँग चाहिँ छ, किनभने हामी कहाँ तीव्र बसाइसराई चलेको छ। त्यो आन्तरिक बसाइसराई पनि छ, देशभित्रको देश बाहिरको बसाइसराई पनि निकै चलिरहेको चाहिँ छ। यी तीन चार खालका समस्याहरू चाहिँ अर्को समाजमा देखिएका जो सामाजिक संरचनाले गरेका विभेदहरू, तपाईँ जातीय विभेदको कुरा गर्नुहुन्छ अथवा महिलामाथि गरिने विभेदहरू कुरा, यस्ता खालका समस्याहरू चाहिँ छन्। अवसरका हिसाबले काम गर्नुपर्ने सन्दर्भमा चाहिँ 5-7 कामहरू चाहिँ गर्न सकिन्छ। एउटा काम हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम के हो भने कनेक्टिभिटीको क्षेत्रमा गर्नुपर्ने काम। कनेक्टिभिटी के छ भने अहिले दक्षिणसँग चाहिँ हाम्रो कनेक्टिभिटी छ, तर उत्तरसँग हाम्रो कनेक्टिभिटी छैन। त्यसैले कमसेकम हामी उत्तर र दक्षिणको कनेक्टिभिटी अब गौरीफन्टादेखि हुन्छ अथवा बनबसादेखि हुन्छ, उरै भन्ज्याङसँग हामी कनेक्टिभिटी लाने, बाटोबाट लाने कुरा उत्तर र दक्षिणको, र उत्तरको नाका पनि औपचारिक नाका जो चीन सरकारबाट हामीले प्राप्त गर्नुपर्छ त्यो नाका प्राप्त गर्ने कुरासँग जोडिएको कुरा छ र हाम्रो बाटोको कुरा छ। र केही केही महत्त्वपूर्ण बाटा छन्, जस्तो मध्य पहाडी लोकमार्गको बाटो होला, सेती लोकमार्ग चाहिँ छ, महाकाली कोरिडोरको कुरा चाहिँ छ। यस्ता बाटाहरू छन् जसलाई हामीले सम्पन्न गर्नुपर्ने हुन्छ, जसले के गर्छ भने कनेक्टिभिटी गर्छ, पुरा गर्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो विकासका लागि। यो रोड कनेक्टिभिटी मात्रै होइन, हामीले के भने अर्को हवाई कनेक्टिभिटी पनि चाहिएको छ। हवाई कनेक्टिभिटीका सन्दर्भमा के गर्न सकिन्छ भने धनगढीलाई हब बनाउने र हामी यहाँबाट इन्टरनेसनल फ्लाइट पनि गर्न सकिने खालको दिल्ली अथवा लखनऊ अथवा कहाँ कहाँ हुन सक्छ तपाईँको त्यो गर्ने, र धनगढीमै होल्ड गर्ने गरिकन तपाईँको चाहिँ कमसेकम एउटै मात्रै ट्विनेटर भयो भने पनि त्यसले दिनभरि त्यसले फ्लाइट गरेर पहाडी जिल्लाहरूमा साँझ चाहिँ यहीँ होल्ड गर्ने गरी, नाइट होल्ड गर्ने गरी चाहिँ राख्न सकियो। कमसेकम बझाङ जाओस्, बैतडी जाओस्, दिपायल जाओस्, साफे जाओस् होइन, अथवा कोल्टी जाओस्, त्यस्तो खालको एउटा गर्ने त्यो रोड र एयर कनेक्टिभिटीको एउटा महत्त्वपूर्ण पार्ट हो गर्नुपर्ने एउटा काम। अर्को काम के छ भने हामीले गर्नुपर्ने क्षेत्रमा अर्को पर्यटनको कुरा चाहिँ छ। पर्यटनमा चाहिँ हामीले अहिले जे छ, हामीले धेरै हल्ला बढ्ता के गर्यौँ भने सम्भावना छ, सम्भावना छ, सम्भावना छ भन्यौँ। अब भन्न लागेको 20-30 वर्ष भइगयो, तर सम्भावनाले हामीले रिटर्न के दियो त? फोटोहरू त हामीले देखायौँ, ठिक छ, प्रचार भयो, अपी छ, सैपाल छ, खप्तड छ, शुक्ला फाटा छ भन्यौँ, तर हामीले त्यसले स्थानीय अर्थतन्त्रमा कति योगदान गर्यो त भन्ने सन्दर्भमा हामीसँग यो योगदान चाहिँ भएको चाहिँ छैन। किनभने कति आयो त, हामी घुम्न गएर दाईको पैसा भाइको खल्तीमा हालेर त केही हुँदैन, कैलालीका मान्छेले बझाङका खल्तीमा हालेर त केही हुँदैन, त्यसका लागि त बाह्य पर्यटक आउनु पर्यो। त्यसका लागि चाहिँ हामीले के गर्नु पर्यो भने कि सरकारले पर्यटन क्षेत्रमा अलि ध्यान दिनु पर्यो। पर्यटनमा दुईटा काम गर्नु पर्यो। दुईटा काम के गर्नु पर्यो भने सरकार आफैले पर्यटन प्रवर्धन गर्न सक्दैन एक्लै। उसले एउटा काम के गर्नु भने निजी क्षेत्र मैत्री, निजी क्षेत्रले लगानी गर्ने त्यो वातावरण मैत्री कानुनी र संरचनागत प्रबन्ध गरिदिनु पर्यो एक। अर्को उसले पूर्वाधारमा लगानी गर्नु पर्यो, जस्तो कनेक्टिभिटीको कुरा आउन सक्छ, अरू कुरा बिजुली बाटोको कुराहरू हुन सक्छ, यस्ता कुरामा सरकारले गर्नु पर्यो, गर्नुपर्ने काम। त्यो दुईटा काम चाहिँ गर्न सकियो भने पर्यटनको धेरै राम्रो अगाडि बढाउन सक्छौँ हामीले। तेस्रो हाम्रो ऊर्जा हो। 20 मेगावाटभन्दा मुनि त प्रदेशले नै गर्न पाउँछ त। कुनै एउटा योजना नागरिकलाई आह्वान गरौँ न, ल यो गर्दैछौ तपाईँहरूले सेयर हाल्नुहोस् भन्दा अहिले त हात हातमा सेयरको कारोबार गरिरहेका छन् मोबाइलमा मान्छेहरूले, त्यसमा हाल्छ त मान्छेले त। तर त्यो आँट क्षमता चाहिँ सरकारमा चाहिँ देख्छन्। योभन्दा अगाडि एउटा अध्ययन चाहिँ भएको थियो, त्यो पनि त्यसै हरायो। 20 मेगावाटभन्दा मुनिका त योजनाहरू त हामीले गर्न सक्छौँ, त्यो पनि अलिकता सम्भावना कम देखिएको छ। अर्को गर्नुपर्ने काम चाहिँ के छ भने कृषि हाम्रो महत्त्वपूर्ण कुरा हो। यसमा हामीले चाहिँ फलफुलको सम्भावना छ, जडीबुटीको कुराहरू गर्न सक्छौँ, अनि अर्ग्यानिक खेतीको कुरा गर्न सक्छौँ, त्यो अर्को महत्त्वपूर्ण पार्ट हो। र त्योभन्दा पनि अर्को एउटा महत्त्वपूर्ण काम गर्नुपर्ने के छ भने लबिङको कुरा। कतिपय योजना जस्तो पश्चिम सेतीको कुरा गर्दा गर्दा थाकिसक्यौँ होइन, त्यसपछि गएर यस्ता धेरै खालका छन्, जस्तो तपाईँको ड्राइपोर्टको कुरा छ, दोधरा चाँदनीको ड्राइपोर्टको कुरा हामीले उठाइरहेको मुद्दाहरू चाहिँ छन्। कतिपय प्रदेश गौरवका योजनाहरूमा हामीले सङ्घीय सरकारसँग पनि हातेमालो गर्नुपर्ने हुन्छ। अहिलेको बजेटमा कति स्रोत आयो त सुदूरपश्चिममा, त्यो एङ्गलबाट पनि हामीले हेर्नु पर्यो। त्यसले कतिपय लबिङको पाटो जस्तो केन्द्रको योजना आयोगमा प्रदेशको मान्छे पर्दैन, केन्द्रको प्राकृतिक तथा वित्तीय स्रोतको आयोग छ, त्यहाँ सुदूरपश्चिमको मान्छे छैन, हाम्रो लबिङ कम पुगिरहेको चाहिँ छ। त्यसैले गर्दा ठुला योजनाहरू अन्तिममा आउँछ। यो एडिबी भन्ने आयो नि धनगढीमा, यो पनि सबै उतातिर पूर्वतिर सबै ठाउँ भ्याइसकेपछि भैरवा यता नेपालगञ्ज सबै सकेपछि बल्ल तपाईँको चाहिँ के भने धनगढीमा आयो, अन्तिममा यहाँ हुन्छ। त्यसले गर्दा हाम्रो लबिङ पनि सङ्घीय सरकारसँग यद्यपि अहिले दुईटा ठुला राजनीतिक दलहरू छन्, दुईटै ठुलो राजनीतिक प्रदेश सरकार छ, सङ्घीय सरकारमा हाम्रो विकासका मुद्दाहरूमा लबिङ के त्यो आँट अलिकति मैले कम देखिरहेको छु। मलाई लाग्छ कि सायद हाम्रा नेताहरूमा त्यो क्षमता साहस छैन कि आफ्ना केन्द्रीय अध्यक्षहरू अथवा प्रधानमन्त्रीसँग उहाँहरूले त्यो खालको लबिङ गर्न सक्ने त्यस्तो कपासिटी नभएको कि, तर त्यो लबिङको पनि अलिकता कमी देखियो। यी कामहरू चाहिँ गर्न सकियो भने प्रदेश संरचनाभित्रै पनि हामीले सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउन सक्छौँ।
हजुर, त्यही त यहाँले भनेको, यहाँले उठाएका कुरा त यी सिद्धान्त त भए, जस्तो शक्तिमा नपुग्दासम्म यी कुरा यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने शक्तिमा नपुग्दासम्मका व्यक्तित्वहरूका कुरा पनि हामीले सुन्यौँ। तर जो शक्तिमा पुगिरहनु भएको छ, जो कार्यकारी प्रमुख हुनुहुन्छ, त्यो शक्तिमा पुग्दाखेरि त्यो चाहिँ कामै हुँदैन। यसको पछाडिको कारण के हुनसक्छ?
त्यसका पछाडिका दुई तिनवटा काम कुरा चाहिँ छन्। एउटा के छ भने कि हामीले अहिले पनि हाम्रो जो पोलिटिकल कल्चर, संस्कार, संस्कृति जो अझै बलियो सुदृढ हुन सकेका छैन।
राजनीतिक संस्कार चाहिँ
जस्तो हामी केटाकेटीलाई सिकाउँछ नि, ढोक दिन सिकाउँछौँ, आफूभन्दा ठुलोलाई आदरलाई सम्मान गर्नु, एकचोटि भन्छौँ, दुईचोटि भन्छौँ, पछि उसलाई के गर्छ भने बानी हुन्छ, पछि उसको के हुन्छ भने कल्चर बन्छ, संस्कार बन्छ। त्यो एकैपटक उसले ढोक दिने संस्कार पुगेको चाहिँ हुँदैन। त्यसले हाम्रो अझै त्यो संस्कार संस्कृति कम छ। एउटा काम त्यो छ। अर्को के छ भने हामीमा लघुताभासको मनोविज्ञान चाहिँ छ। सुदूरपश्चिम प्रदेशका नेताहरूमा के छ भने कि हामी गर्न सक्दैनौँ कि, हाम्रो कपासिटीले त्यो पुग्दैन कि भन्ने खालको लघुताभासको मनोविज्ञान चाहिँ मैले देख्छु। किनभने त्यो लबिङ त्यो ढङ्गले आफ्नो एजेन्डा मुद्दा जुन ठाउँमा राख्नुपर्ने त्यो ढङ्गले उठेको आवाज आएको मैले अहिलेसम्म त्यस्तो बहुत कम महसुस गरेको चाहिँ छु। त्यो खालको समस्या पनि हामीमा चाहिँ छ। अर्को के छ भने नेतृत्व सिप कौशल पनि हामी सिक्दैछौँ। त्यो लिड गर्ने, जस्तो लिड गर्ने त्यो पनि कपासिटी चाहिँ चाहिन्छ। जस्तो कर्मचारी तन्त्रलाई चलाउने होइन, योजना निर्माण गर्ने, बजेटलाई त्यही ढङ्गले चाहिँ अगाडि बढाउने, यस्ता खालका जुन कौशलहरू जो हुन् त्यसमा पनि अलिकता हामी कतै चुक्यौँ कि। अनि अन्तिम कुरो जो छ कि हाम्रो समाजको जो मनोविज्ञान छ, समाज जस्तो हामीले बनाएका चाहिँ छौँ, समाजमा के हुन्छ भने हुलाकमा सरुवा भयो ज्वाइँ भने दुःख मनाउँछौँ, भन्सारमा ज्वाइँ सरुवा भयो भने मिठाई बाँड्छौँ। मनोविज्ञान त त्यो हो नि त। त्यो मनोविज्ञान भनेको समाजको मनोविज्ञान हो, त्यही रिफ्लेक्सन हुने हो। दलभित्र पनि अलग्गै छुट्टै मान्छे आउने चाहिँ होइनन्, त्यस्तै त्यस्तै मान्छेहरू कहिलेकाहीँ दलभित्र पर्छन् र त्यसले चाहिँ अलि हाबी हुन्छ, चुनाव पनि त्यस्तै खालले कहिलेकाहीँ जितिदिएको अवस्था देखिन्छ। त्यसले गर्दा के हुन्छ भने कि तिनीहरूले त्यो कपेसिटी चाहिँ राख्दैनन् र उनीहरूलाई चाहिँ के कहिले त्यो कपेसिटी नराखिदिएको कारणले गर्दाखेरि समस्याहरू चाहिँ सिर्जना भइरहेका छन्। यिनै कुराहरू हुन् जसले गर्दाखेरि के भने हामीले जे गर्नुपर्ने हो त्यो सकेको छैन। तर यो भन्नुको अर्थ के भने हामीले निराश भइहाल्नुपर्ने, सकिहाल्यो, बिग्रिहाल्यो, केही हुँदैन भन्ने ठाउँमा चाहिँ पुग्नुहुन्न। यी चाहिँ हामीले औल्याएका, समीक्षा गरेका लुप होलहरू अथवा समस्याहरू अथवा चुनौतीहरू जे शब्दावली प्रयोग गर्न चाहिँ हुन्, यसमा हामीले वर्कआउट गऱ्यौँ, काम गऱ्यौँ भने अझै पनि सम्भावना धेरै राम्रो छ, हाम्रो भविष्य धेरै राम्रो छ, गर्नुपर्ने धेरै कामहरू चाहिँ छन्, त्योतर्फ चाहिँ लाग्नुपर्छ। फेरि के भने अन्तिम कुरो के भने एक्लै पोलिटिकल पार्टीले, पोलिटिकल एक्टरले मात्रै गर्ने होइन, समाजका सबै एक्टरहरू, तपाईँ मिडिया भन्नुहोस्, चाहे कर्मचारी तन्त्र भन्नुहोस्, चाहे प्रहरी प्रशासन भन्नुहोस्, चाहे तपाईँको सामाजिक सङ्घ संस्था भन्नुहोस्, त्यसको साझा प्रयत्न, सामूहिक प्रयत्नले नै मात्र समाज रूपान्तरित हुने हो। त्योतर्फ सबै लाग्न जरुरी छ।
हजुर, हामी कार्यक्रमको अन्तमा पुगेका छौँ र केही सन्देश अथवा केही भन्न छुटे जस्तो लाग्छ यहाँलाई? केही छ भन्नुपर्ने?
एउटा मात्रै सन्देश छ मेरो चाहिँ, अहिले के छ भने हाम्रो समाज हाम्रो मात्रै रहन्छ, मलाई हाम्रो समाज मात्रै अलि बढ्ता नकारात्मक भयो कि भनेको अस्ति बीबीसीको एउटा अन्तर्वार्ता पढ्दै थिएँ मैले। त्यो अन्तर्वार्ता, बीबीसीको अन्तर्वार्ता भन्दा नि रिपोर्ट थियो त्यो चाहिँ। त्यो रिपोर्टमा चाहिँ के रहेछ भने ग्लोबल्ली अहिले नेगेटिभिटी अलि बढ्ता बढिरहेको रहेछ। र हिजो के हुन्थ्यो नि, पिपल चौतारा, ठुलो मान्छेहरूको मुखियाका घर आँगन, त्यस्ता चाहिँ के थियो भने सामाजिक स्पेसहरू चाहिँ थिए जहाँ मान्छेहरू बसेर कुराकानी गर्थे, गफ गर्थे। त्यसले के प्रतिबिम्बित गर्थ्यो भने त्यो समाजको मनोविज्ञान प्रतिबिम्बित गर्थ्यो। अब समाज बदलियो, विज्ञान र प्रविधिले भयो। अब समाजको मनोविज्ञान कहाँ देखिने भने अहिलेका सामाजिक सञ्जालहरूमा, फेसबुकमा, ट्विटरमा, इन्स्टामा, अन्त अन्त त्यो के भने प्रतिबिम्बित हुने हो। त्यो हेर्दा के लाग्छ भने अलिक बढी नकारात्मक भयो कि समाज भन्ने खालको लाग्छ। अहिले के भाष्य निर्माण गरिँदैछ भने जानेर नजाने नेपालमा केही हुन्न, नेपाल सकियो, नेपालमा केही गर्नै सकिँदैन, नेपाल चाहिँ सबै बिगारे, सबै नेताले सके, सबै बिग्रियो भन्ने चाहिँ छ। अनि वास्तवमा त्यो नेताले मात्रै बिगारे समाज हो त? मलाई त त्यस्तो लाग्दैन। ठिक छ, राजनीतिमा बिटुलोपन छ, राजनीतिमा समस्या छ, तर त्यसको अर्थ के अब नेपालमा केही हुँदैन, सबै सकिया हो त? त्यस्तो त मलाई लाग्दैन। हामीभन्दा धेरै झरझर अवस्थामा अरू देशहरू चाहिँ छन्। हामीभन्दा राम्रो फड्को हानेका श्रीलङ्कामै त्यस्तो खालको अवस्था सिर्जना भयो। बङ्गलादेश देख्नुभयो, 17 करोड पपुलेसन छ, त्यहाँ तपाईँको चाहिँ किन आर्थिक वृद्धि दर गएको 10 वर्ष यता अत्यन्तै राम्रो गरिरहेको छ, त्यहाँ त्यस्तो सिर्जना भयो। त्यसले गर्दा किन हाम्रो देशमा सकिसक्या के होइन। मेरो भनाइ के अरे, यदि राजनीतिमा समस्या हो, नेतामा समस्या हो भने नेता बदलौँ। 5 वर्षमा त भोट हाल्न पाउने अधिकार त हामीसँग छ नि त, तर देश नबदलौँ। यही देशमा केही गर्न सकिन्छ, गर्नेले गरिरहेकै छन् होइन। त्यसले गर्दाखेरि देश नबदलौँ, बरु बदल्नु पर्ने कर्मचारी बिग्रिएका छन् भने कर्मचारी बदलौँ, नेता बिग्रिएका छन् भने नेता बिग्रियौँ, त्यसलाई आलो सच्याउने ठाउँमा लगेर जाउँ, दल बिग्रिएका हुन् भने दल अर्को कुनै राखौँ, तर देश चाहिँ सकियो, देशमा केही हुन्न भन्ने जुन खालको मनोविज्ञान अझ कसले गर्दैछ भने जसले देशको राज्यबाट पैसा खाइरहेको छ, कर्मचारी तन्त्र, शिक्षक, पत्रकार, अझ इभन पोलिटिकल पार्टीका लिडरहरू पनि यो देशमा केही हुन सक्यो भन्ने जुन खालको मनोविज्ञान गरेर समाजलाई निराशा, कुण्ठा, आक्रोशको भुमुरीमा जो पारिरहेका छन् त्यसलाई चाहिँ बदल्न जरुरी छ। यो देशमा गर्न सकिन्छ, जहाँ समस्या छ त्यहाँ बदल्ने हो भन्ने आँट सबैमा भयो भने हामीले हाम्रो समाजलाई राम्रो समाज बनाउन सक्छौँ।
हस्, समय र समाजको लागि यहाँ धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।